मेरी बहिनी कतिमा
नमस्ते दाई भाउजू, सन्चै हुनुहुन्छ?
ठिक छ, हजुरको के छ त?
ठिकै छ दाई, के हुनु यहाँ।
अनि मोटाइ च्याउ गरे हो नि त,
मोटा छु म।
हल्का मोटाइ च्याउ भाइ हो, 1-2 किलो बढेछ होला है।
अँ बढ्यो होला है दाई। खै यहाँ त जोहे छैन, जोहे छैन। आया छाडा बोल्ने लाउरेको बुढी।
भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा। सोच्दै थिएँ अर्कै कि भइहाल्यौ, अर्कै कि भइहाल्यौ, आफ्नै दाइलाई छोडेर गइहाल्यौ चिनको चिनैमा। भेट भो गिभिना के भनी बोलाउँ पहिलो दिनैमा, छोडेर गइहाल्यौ, छोडेर गइहाल्यौ, आफ्नै दाइलाई छोडेर गइहाल्यौ चिनको चिनैमा।
म त यो
ए भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा, नानु भेट भो नानु के भनी बोलाउँ पहिलो।
मलाई सिकाइदेऊ साथीहरू तल कमेन्टमा, मलाई सिकाइदेऊ है तल रिप्लाई।
ए गिभिना भनेर कराए, भनेर कराए, बहिनी यता ज्वाइँ कता हराए चिनको चिनैमा। ट्याप ट्याप हो माया के भनी बोलाउँ पहिलो चिनैमा, भनेर कराए, भनेर कराए, हे बहिनी यता ज्वाइँ कता हराए चिनको चिनैमा।
साथीहरू के अरे कमेन्ट लेखिदिनु त, म पनि रिप्लाई दिन पर्यो।
आइया भेट हो माया के भनी बोलाउँ पहिलो दिनैमा।
म भन्छु है। हे नहाँस्नु नि फेरि।
ल
हे अहिले सबैजना भ्युअर्स कोमामा पुग्नुहुन्छ होला, हे हे मात्रै भनेर। आया हे के रे भाका के हो रे?
पानको पात। हे माया तिमीलाई, ए होइन होइन, हजुरलाई जेमा चिनको छिनैमा भेन ना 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 ना।
पात होइन अहिले अहिले। ए चिनको छिनै, चिनको छिनैमा हे बेभको 56 सालैमा, 56 सालैमा हजुरको ज्वाइँ यतै छन् घरैमा, सिंहको छिनैमा। आया मलाई आउँदैन, टुक्का दिनु मन लाग्छ, सबै हाँसेर उठ्छन्।
हे अहिले तिमी राम्रै डेरेस रहेछौ के कलरमा, रहेछौ के कलरमा, ज्वाइँ भुल्या छन् विदेशी डलरमा चिनको चिनैमा। भेट हो माया के भनी बोलाउँ पहिलो दिनैमा, ए भेट हो माया के भनी बोलाउँ पहिलो दिनैमा।
अब के भने
हे दाइको दिलमा तिमीले नाम लेखाउ न, तिमीले नाम लेखाउ न, मेरी बहिनी ज्वाइँ राजा देखाउ न चिनको चिनैमा।
सिकाउनु न।
भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा, हे दिलमा नाम लेखाउ न, दिलमा नाम लेखाउ न, हे मेरा ज्वाइँलाई एकचोटि देखाउ न चिनको चिनैमा। ज्वाइँ राजा भेट हो माया के भनी बोलाउँ पहिलो दिन, हाय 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 भेट हो माया के भनी बोलाउँ पहिलो दिनैमा।
म भन्छु।
है, ट्राई गर्छ है दाइ। ए ए छिनको छिनैमा हो कि होइन के अरे? ए ए जुरेली मरेछन्, जुरेली मरेछन्, हजुरको ज्वाइँ अर्कैसँग भुलेछन्।
हात समाती हात समाती आफै सहिनाउनु, आफै सहिनाउनु, सर्प दाइ हो भनेर चिनाउनु, चिनको चिनाइमा भेट भो राजा के भनी बोलाउमा पहिलो दिनैमा। आफै सहिनाउनु, आफै सहिनाउनु, मेरै दाइ हो भनेर चिनाउनु, चिनको चिनाइमा भेट भो बहिनी के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो सानो के भनी बोलाउमा पहिलो दिनैमा।
हे हे आया दाइलाई दाइसँग गाह्रो छ, जोर जोर गर्छ है म। ए सपनीमा टुनु र मुनु छ, टुनु र मुनु छ, अब ज्वाइँ छोडेर नेपालै आउँछु म छिनको।
हे ज्वाइँ राजालाई सजाउँछु आँखामा, सजाउँछु आँखामा, एउटा भान्जा ल्याइस बहिनी काखामा, चिनको माया के भनी बोलाउमा पहिलो दिनैमा। सजाउँछु आँखामा, सजाउँछु
कमेन्ट गर न, कमेन्ट
एउटा भान्जा देऊ मलाई।
सिकाइदेऊ सिकाइदेऊ। आया
गाइज हो कि भन्नु त, एउटा भान्जा चाहियो नि होइन, एक्लै आउनु पाइएन नि त।
के सिकाउँछ न, सिकाउन त सिकाउँछ नि, के सिकाए?
ज्वाइँ राजालाई दिलभित्र थुन्न मन, दिलभित्र थुन्न मन, मामा मामा बोलाएको सुन्न मन, चिनको दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। ए भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा। गाइस दुईटा फुल,
आया हे भगवान, ए सिकाइदेऊ न साथीहरू, दाइले मारे मलाई।
दुईटा फुल गाइस, दुईटा। Thank you Karishma. अब एउटा फुल।
कमेन्ट गर्नु त साथीहरू तल तेरिका के रिप्लाई दिने होला नि अब त।
कडा आयो रिप्लाई त हौ।
अँ कडा आयो दाइको तत्तेरी।
भन्थ्यौ तिमी भोक लाग्दा आहारा, भोक लाग्दा आहारा, मेरी बहिनी दुखीको सहारा, चिनको चिनाइमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। दुखीको आहारा भोकाको आहारा, हे मेरी बहिनी दुखीको सहारा, चिनको चिनाइमा जोसी भेट भो जोसी के भनी बोलाउमा पहिलो दिनैमा। अधुरो भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। गाई त्रिपलमा।
अब भन्नु पर्यो। हे तिम्रो ज्वाइँले दिनदिनै कराउँछन्, दिनदिनै कराउँछन्, बच्चाको नाम लियो कि डराउँछन्।
कसले लेखिदियो?
Thank you.
भेट भो माया के भनी बोलाउ म। ए, के रे के अरे अनि ए पहिलो दिनैमा लुजा।
पहिलो दिनैमा।
धन्यवाद धन्यवाद।
हिजो अस्ति नजिकै बन्दै थिए, नजिकै बन्दै थिए, बाउ भन्दैछु मेरो दाइ भन्दै थिए। माया के भनी बोलाउँ पहिलो दिनैमा, नजिक भन्दै थिए, नजिक भन्दै थिए, हे बाउ भन्दैछु मेरो दाइ भन्दै थिए। चिनको छिनैमा भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा।
आया धन्यवाद मेरो भ्युअर्सलाई, धन्न सास राखिदिनु भएको छ। हे हे रहरै छ ओखर र काजुको, ओखर र काजुको, आशिष लागोस् है मेरो दाजुको। भेट भो माया के भनी बोलाउ म पहिलो भेटैमा। साई साई धन्यवाद धन्यवाद।
नगरोस् है कसैले हमला, कसैले हमला। यो हो हेलो प्रभु राजा नमस्ते। नगरोस् है कसैले हमला, कसैले हमला,
गाइस ट्याप ट्याप पनि।
भोटो तयार पार मेरी कमला, चिनको छिन हेलो प्रभु के भनी बोलाउमा पहिलो दिनैमा, नगरोस् हमला, नगरोस् हमला। कति चिथर चिथर गर्छ भोटो तयार गर्न छोडेर। भोटो तयार गर मेरी कमला, चिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, ए भेट हो हेलो के भनी बोलाउमा पहिलो दिनैमा।
आयो गाइस ट्याप ट्याप पनि गर्नु है। आयो
कोपिला
हे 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 मामा बन्ने रहर मेट्नलाई, रहर मेट्नलाई आउनु भोटो लिएर भेट्नलाई। तपाईँले त कहाँ पुऱ्याइदिनु भयो मेरो
दुब्लाई कि छ सुक्या छ जिउ पनि, कमला सुक्या छ जिउ पनि, तयार पारेस चार माना घिउ पनि, चिनको चिनैमा भेट भो हेलेन के भनी बोलाउमा पहिलो दिनैमा, सुक्या छ जिउ पनि, सुक्या छ जिउ पनि, तयार पार्के चार माना घिउ पनि, चिनको चिनैमा डबल भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो हेलो के भनी बोलाउमा पहिलो दिनैमा।
हो ओके।
हजुर जिन्दगी हेलो thank you.
Double tap tap है गाइसहरू।
ए आऊ भान्जा पहिला त समान, पहिला त समान, भोटो घिउ लोकल कुखुराको केही चिन्तै नमान।
माया के भनी बोलाउमा पहिलो दिनैमा, ए भेटको समाना पहिला त समाना, ए तिनटै चिजको फेरि चिन्ता नमाना, चिनको चिनैमा ए भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा।
Double tap double tap. ए मेरा दाइ भाउजू के साह्रो मातेका, के साह्रो मातेका, भोटो घिउ ल्याउनलाई आतेका। आयो भेट भो माया के भनी बोलाउ म पहिलो भेटैमा। ल आयो
मेरो चिन्ता बहिनीलाई लाछ रे, बहिनीलाई लाछ रे, रिङ्गाटा र वाका वाका छ रे।
यो दाइ त
बोलाउमा पहिलो दिनैमा ए भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। Thank you hello मुटु।
यो दाइ त के गर्नु हो अहिले? अब के भन्नु?
ए मामा माइजू बन्न के हामी होइन के आत्तेको, होइन के आत्तेको, समयले तिमीलाई हो साथ दिएको।
चिनको चिनैमा माया के भनी बोलाउमा पहिलो दिनैमा, ए भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
कता हो मायालु धेरै
लड्डु परोस बहिनीको हातमा, बहिनीको हातमा, जुम्ल्या आइदे हुन्थ्यो नि साथमा। चिनको चिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, ए भेट भो बहिनी के भनी बोलाउमा पहिलो दिनैमा। स्याबास।
आयो म भन्छु साह्रै भन्नुभयो। ए आयो ग्यास्ट्रिकले हो पेट पनि फुलेको, पेट पनि फुलेको, किन होला त्यसै आरोप लगाएको छिनको छिनैमा। भेट भो माया के भनी बोलाउ म छिनको छिनैमा।
हस् राजा।
त्यसै वाके हो भन्ने यो दाइलाई मैले अहिले मार्छु नि।
त्यसै हल्ला गाउँतिर आउनको, गाउँतिर आउनको, ग्यास्ट्रिक भएपछि रिङ्गाटा लाउनको। चिनको चिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। रामु भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए दाजु फेरि अति नै मातेका, अति नै मातेका, यति साह्रो सार्वजनिक गर्नलाई के विधि आतेका। भेट भो माया के भनी बोलाउ म पहिलो भेटैमा। गाइस नछुटिनु भयो दाइसँग त।
हे मेरो काले, मेरो काले, मेरो सानो आउ यता भनेर डुलाउन, भनेर डुलाउन, आउँछन् मामा रोगो मन भुलाउन।
डबल ट्याप, डबल ट्याप।
चिनको चिनैमा ए भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। स्याबास।
ए गाई खोली कातर छ, गाई खोली कातर छ, यो दाईको गोमन सर्प कतातिर भुलिछ। तिनको थुङ्दिनलाई मनलाई सको धेरै बोलेर।
गाई 70वटा फुल खै
गाइस मलाई त हैरान बनाए त नि यो दाईले त।
70 दर्शक है।
साथीहरू के गर्ने होला? अयो
सबले भन्छन् नेपालमा आउने हुन्, नेपालमा आउने हुन्। लौ न भगवान परमेश्वर भान्जा भान्जी एकैचोटि पाउने हुन्। पान ए भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा, केटो भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए कमजोर भएर हो रिङ्गाटा लागेको, रिङ्गाटा लागेको, त्यही भएर दाइ भाउजूसँग 2-3 किलो घिउ मगाएको। छिनको माया के भनी बोलाउ म पहिलो भेटैमा। घिउ माग्न नि नहुने साथीहरू, हेर्नु न, आरोप लगाए मलाई, आरोप लगाए, आरोप लगाए। आया
बसेकी छौ दाइसँग धाक्ला र, दाइसँग धाक्ला र, किचन छिर्न गाह्रो छ नाक्ला र, चिनको चिनैमा भेट भो माया, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। स्याबास।
हो र।
ए आउँछन् भान्जा नबनाऊ मन धमिलो, नबनाऊ मन धमिलो, खाँदै गर अमिलो अमिलो, चिनको भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा, ए भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा।
नसकिने भयो यो दाइसँग, नसकिने भयो।
अनि अरू सुनाऊ, अरू स्वास्थ्य ठिक छ?
यत्रो अब भान्जा र भान्जी नै पाउन लाग्यो भनेर यत्रो दुनियाँलाई सुनाइदिइहाल्नु भयो। कहाँबाट सन्चो हुनु हो?
ज्वाइँ राजालाई पनि मेरो एकदम नमन सुनाइदिनु है।
हजुर,
ज्वाइँ राजालाई पनि मैले एकदमै सम्झेको छु भनिदिनु है, मेरो एकदम नमन सुनाइदिनु, आफ्नो ख्याल गर्नु। धेरै समय भएको थियो, एकदम देख्न मन लागेको थियो, अहिले देख्न मन लाग्यो भने लाइभ भेटिनँ भने पनि भिडियोमा जान्छु अनि भिडियो हेरेर चित्त बुझाउँछु।
अहिले आउनुभयो भने भनिदिन्छु दाइ।
एकदम ज्वाइँ साहबलाई भनिदिनु है।
ल
ल आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्नु। ढिलै भए पनि विजयदशमीको शुभकामना। जानी दुर्गाले रक्षा गरून्, आउने दुर्गाले आशीर्वाद दिउन्। हिँड्दाखेरि ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, राम्रो होस् सधैँभरि है।
धन्यवाद दाइ।
दाई भनेर सधैँ माया गरे, सधैँ बोलिराखे।
कति महिना भयो उहाँ गएको?
6 महिना भयो कि होइन बुनु?
हुन्छ 6 महिना।
ए म त फेरि
के कतातिरको 6 महिना हो?
कति महिना?
भान्जातिरको क्या?
भान्जातिरको 6 महिना भनेको मैले।
यो दाइलाई त म त अयो के अरे 2 महिना भयो नि दाइ, अब 2 2.5 भयो कि।
अनि जबतिर छौ कि के छ? जब सब छ कि
मेरो केही छैन।
छैन है? ए ल ल, कुन ठाउँमा हो राजा तिमी गएको अहिले?
म अहिले यता के अरे के भन्छ नर्विस भन्ने ठाउँतिर छु।
नर्विसमा हो? ए ए ए ओके ल, खुसी लाग्यो जे होस् बहिनी। कहिलेकाहीँ कहिले पनि तिमीमा अहमता घमण्ड छैन, त्यही भएर पनि खुसी लाग्छ। दाइले यहाँ फोन गर्दाखेरि पनि मैले सितिमिति फोन गर्ने थिएँ, तर फोन गर्दा ठ्याक्क उठ्थ्यो कि, अनि आफ्नै बहिनी हो भनेर तब महसुस हुन्थ्यो कि।
ए दाइ, तपाईँहरूसँग त मेरो उहाँ भरतपुर क्यान्सर हस्पिटलदेखिकै रिस्ता छ नि, कहाँ भुल्न सकिन्छ।
हो नि बिचरा, समयले कहिले कहाँ कहिले कहाँ पुऱ्याउने कि। मलाई त अरूभन्दा पनि तिमी त ठ्याक्कै बिहोस भएर गाडीमा राख्दाखेरि त यस्तो भएको मलाई छ्या, म त कहिले बिर्सिन्न त्यो दिन त।
अन्त दाइ हाम्रो कति छ नि पुरानो पुरानो सम्झनाहरू।
हो नि। अर्जुन भाइले पनि सम्झेका थिए हिजो हामी त्यो सुटकेस हराएर एउटा भोलि पोर्चुगल जानुपर्ने रहेछ बिचरा, दुईटा सुटकेस उस्ता उस्तै राख्नु भएछ, दुइटैकोमा प्लास्टिक बेरिएको रहेछ, एउटाको सुटकेस एउटा लिएर हिँड्दैछन्, एउटाको एउटा लिएर हिँड्दैछन्। अनि होटेलमा गएर बसेर तौलिया निकाल्छु भनेर त्यो प्लास्टिक बाहिरबाट खोल्दाखेरि त सुटकेस अर्कैको छ।
होइन खोलेछन् कि।
सब पासपोर्ट, नागरिकता जति पनि कागजातहरू थिए सबै त्यही सुटकेसमा रहेछन्। त्यसपछि त्यो होटेलवालाले मलाई फोन गर्नुभयो, अनि म गएँ। गइसकेपछि मेरोभन्दा पनि धेरै अर्जुन भाइको फलोवर्सहरू धेरै हुनुहुन्छ नि त, चाँडै भेटियोस् भन्ने चाहनाले फेरि अर्जुन भाइलाई बोलाएँ। अर्जुन भाइलाई बोलाएर भिडियो हालेको 1.5 घन्टामा पत्ता लाग्यो। अनि उहाँ काउसदी गएर दुवैजनालाई लिएर गएर त्यो सुटकेस लिएर आएर यहाँ आएर सुत्दा त 1 बजेको थियो।
धन्न भेटेको है बिचरा
यति खुसी भए तिनीहरू, बाबा जीवनमा मैले आजसम्म चाहिँ यो मैले कल्पना गरेको थिइनँ दाइ, तर जो ममा बित्यो त्यो बितेको कुराले जीवनभर पाठ सिकेँ, म अरूलाई पनि सिकाउँछु भन्दै एकदमै खुसी भएर जानुभयो दुवैजना। कति खुसी कति आनन्द लाग्यो कि बहिनी त्यो रोएका आँखाभरिका आँसु रोकिँदाखेरि।
बिचरा।
हेलो सचेत।
कहिले मान्छे खोजेर ल्याइदिनुहुन्छ, कहिले सामान खोजेर ल्याइदिनुहुन्छ, पुलिसले गर्न नसकेको काम दाइले गर्दै हुनुहुन्छ अहिले।
अनि होइन यस्तो रहेछ नि, जस्तै प्रहरीहरूले पनि हामीलाई एकदमै माया गर्नुभएको, साथ दिनुभएको छ। हामीले पनि उहाँलाई नसोधिकन गर्दैनौँ, पहिला सोध्छौँ होइन हामीले यो काम गर्दा ठिक हुन्छ कि हुन्न भनेर उहाँहरूसँग सल्लाह लिएर गरेका हुन्छौँ। अनि त्यसरी सहज पनि हुँदो रहेछ। जस्तै हामीले वर्दी नलाए पनि उहाँहरूले गर्न पर्ने काममा सहायता मात्रै गरिदिउँ भने पनि त कति कुरा सहज हुन्छ नि त बहिनी, हो किन भन्नु न।
त्यो त हो नि।
त्यही भएर हामीले समाजमा जहाँ गर्दा पनि जसरी गर्दा पनि एकदमै ख्याल गरेर गर्नुपर्छ। अनि त्यही हो, गाडीमा चढ्दै हुनुहुन्छ भने गाडीको फोटो खिच्नु, एउटा नम्बर चाहिँ लिनु, गाडीवाला ड्राइभरको नम्बर लिनु। तपाईँलाई कुनै पनि ठाउँमा आपत पर्दाखेरि त्यही नम्बरमा फोन गरेर सोध्न सकिन्छ। हाम्रो बानी हतार हतार चढ्ने बानी छ, त्यही भएर चाहिँ अलिक ख्याल गर्नुहोस् यताउता हिँड्दाखेरि।
सामानहरूको लागि त त्यस्तो गर्न नि जरुरी छ कि।
हो,
तर कहाँ रहेछ त्यो सुटकेस दाइ?
सुटकेस चाहिँ डन्डाबाट भित्र, काउसदीभन्दा उतै डन्डाबाट भित्र उहाँ बहिनीले झरेर अनि राख्नु भएको रहेछ। पछि भिडियो देखेपछि तुरुन्त कल गरेर हामीसँग लाइसेन्स छैन, आउन मिल्दैन, तपाईँ फलफुल चोकसम्म आइदिनुहोस् भन्नुभयो। अनि बिचरा फेरि यताको पनि टोली गुल्मीबाट आएको केही पनि नै स्रोत साधन, अनि फेरि त्यही अर्जुनकै गाडीमा बसेर र गएर अनि त्यो चेन्ज गराएर अनि आइयो।
कस्तो राम्रो हुँदो रहेछ है, कस्तो त्यो सुटकेस दिने पनि कति एकदम राम्रो क्या, इमान्दारी।
एकदमै दुइटैको त्यस्तै परेछ नि, उनको त बिचरा झन् झोला, मेरो त सुटकेसमा 20,000को मेकअपको सामान थियो भन्दै हुनुहुन्थ्यो।
साटेको हो
चाटेको नि दुइटै सुटकेस उस्ता उस्तै भएर साइडको हो नि,
आयो बिचरा। अनि
सेम भएछ कि भित्रको कलर चाहिँ फरक रहेछ, बाहिर प्लास्टिकमा जुन राख्नु भएको थियो नि एउटै प्लास्टिक बेरिया रहेछ कि दुइटैमा। अनि त्यसपछि त ठ्याक्क हेर्नुभयो निलो प्लास्टिक बेरिया थियो, त्यो प्यालो प्यालो टाइपको, त्यो हेर्नुभयो, यही भन्नुभयो, लानुभयो। घर गएर खोल्दाखेरि त छैन। एकदम जरुरी सूचना दिनुपर्ने भयो, मेरो पनि सफाइ भइरहेको के भयो भन्नु न रामकुमार हो नि, रामकुमार सर के भयो भन्नु त, तपाईँको के सूचना गर्न पर्ने भयो?
तर ठिकै भयो, हजुरहरू सबैजनाले खोजेर ल्याइदिनु भयो।
प्रशंसामा पनि मेरो पनि एउटा समस्या छ, समाधान गर्नु पर्यो भन्नुभएको छ। फोन गर्नु होला न है, समस्या के समस्या हामीबाट सम्भव हुने भए हामीले गर्नेछौँ, भन्नु होला के छ। प्यारी बहिनीसँग धेरैमा भेट भएको थियो, हामी यति गेम खेलेर छुट्टिन्छौँ। बहिनीसँग एकदमै ज्वाइँसँग अझ बोल्न मन लाग्छ कि मलाई त।
जोइ त लाइफमा त
मलाई वाट्सएप नम्बर दिनु न, म ज्वाइँसँग बोल्छु ल।
ल होइन, नेपालकै नम्बर त्यही हो वाट्सएप।
हो हो, ए ल ल हुन्छ बुनु, आफ्नो ख्याल गर्नु है, अहिले छुट्टिन्छु, यसो बेला बेलामा कहिलेकाहीँ जोडिउँला है राजा।
ल हुन्छ दाइ, हुन्छ दाइ, ल हस् बाई।
हस् भन्नु, बाई बाई।